हेर्दा हेर्दै इक्जाम आयो होइन, अझै पनि मैले केही पनि पढेको छैन भनेर निराश हुने होइन। जति पढेको छौँ त्यसैमा बिन्दास हुने हो। अब भनेको माइन्डसेटको खेल हो। यदि तपाईमा विक माइन्डसेट छ भने प्रोपर प्रिपेरेसन भए तापनि तपाईको पर्फर्मेन्स पोर हुन सक्छ र तपाईको माइन्डसेट पावरफुल छ भने एभरेज प्रिपेरेसन भएर पनि तपाईको पर्फर्मेन्स प्रोपर हुन सक्छ। त्यसकारण मेक अ पावरफुल माइन्डसेट। त्यसै गरी इक्जाम दिन जाँदा छुट्याउनै नहुने कुराहरू, फर्स्टमा admit card, second original identification document। अर्को छुट्याउनै नहुने कुरा भनेको दिमाग, त्यो घरमै छोडेर या इक्जाम हल बाहिर राखेर भित्र जाने होइन, कन्सियस माइन्ड लिएर जाने। अर्को भनेको कन्फिडेन्स, तपाईँ कन्फिडेन्ट भएर इक्जाम हलभित्र बस्नु पर्यो। क्वेसन देख्ने बित्तिकै झस्किने होइन, क्वेसन हेरेर मुसुक्क मस्किने हो। या क्वेसन जब पढ्नुहुन्छ स्माइल दिँदै क्वेसन पढ्ने, because smile can take you extra mile। सजिलोबाट start गर्नुहोस्, त्यसपछि लामो क्वेसनहरूलाई पनि ध्यान दिएर पढ्नुहोस्। एक दुईवटा टाइम वेस्ट गर्ने क्वेसन, डिफिकल्ट क्वेसन त्यो जहाँ पनि हुन्छ, ignore that hard question like your crush ignores you। त्यसै गरी अर्को तपाईँसँग हुनैपर्ने कुरा भनेको होप, आश। लास्टको एक सेकेन्ड हुँदासम्म, लास्टको एउटा क्वेसन बाँकी हुँदासम्म पनि तपाईँ होपफुल हुनुपर्छ है। बिचैमा गर्दा गर्दै तपाईँ बिचैमा आत्तिएर या यो यस्तै भयो, यो चोटि त मेरो बिग्रियो, अर्को साल ट्राई गर्छु भन्ने हिसाबले जे पाए त्यही ऱ्यान्डमली गोलो लाएर नआउने, बिचैमा खुट्टा तान्ने काम नगर्ने, त्यस्तो बेला बरु लामो लामो सास तान्ने। Convert your hopeless end into endless hope है त। एम्बिसन गुरुले दिएका टिप्स ट्रिक्सहरू सम्झने, स्पेसल्ली केमिस्ट्रीमा मैले दिएका टिप्स ट्रिक्सहरू सम्झिने र राम्रो तयारी गरेर आउने। Yes, we have prepare the warrior not the warrior. So best of luck, work all with your might, go in the field and ready to fight. Thank you.